बीबीसीले भर्खरै सार्वजनिक गरेको एउटा भिडियो डकुमेन्ट्री होइन, त्यो हेरेपछि एउटा यस्तो मतलब प्लान जुन चाहिँ धेरै नेपालीहरूले चाहिँ बुझ्दैनन्। बीबीसीले त्यो डकुमेन्ट्री 19 जनाको हत्या भन्दै त्यो मुद्दा देखायो होइन, एकदम फोकसै हत्यालाई मात्र गर्यो। तर त्योभन्दा अगाडिका कुराहरू, टिओबी, हामी नेपाली जस्ता संस्थाहरूको संलग्नता, अनि एकदम क्या त्यो यस्तो तरिकाले सफ्ट माइन्डेड खेल खेलो उसले, त्यो पनि चुनावको मुखमा। धेरैलाई थाहा छैन र अन्त आमामा यो भिडियो हेरेर त म यति रोएँ उति रोएँ, वास्तविकता के हो भन्ने कुरा बुझ्नु छोड्नु छैन। अनि बस्यो, भावुक भयो, रोयो। सामान्य आन्दोलन भनेर सुरु भएको चिजमा छिरेका एकदम त्यो ज्याकेटधारी, गैँची बेल्चा बोकेका मान्छेहरू, तालिम प्राप्त व्यक्तिहरू त्यो भिडियोमा किन समावेश भएन? कि उसको त्यो एकदम ठुलो लेन्सबाट देखिएन त्यो कुरा? शान्तिपूर्ण भनिएको आन्दोलनमा बाइकर समूह कहाँबाट आयो? प्रहरीको बन्दुक लुट्ने, चलाउने ती एकदम तालिम प्राप्त प्रदर्शनकारीहरू कहाँबाट आए? 23 गते 19 जना मारिँदा प्रधानमन्त्रीले राजीनामा दिए, तर 24 गते 53 जना कसरी मारिए? पोस्टमार्टम रिपोर्टमा भनिएको 1 मिटरको दूरीबाट लागेको गोली प्रहरीकै मात्र थियो कि अरू कसैले हानेको थियो? सेनाले नेताहरूको मोबाइल खोसेर ब्यारेकमा राख्नुपर्ने अवस्था किन आयो? राज्य कमजोर हुँदाखेरि नि यो विदेशी एजेन्टहरूले मानव अधिकारको आडमा एकदम त्यो अराजकतालाई चाहिँ व्यापक गराउँछ। अनि यो बीबीसीको त्यो यो रिपोर्ट छ नि जुन अहिलेको, यसले सत्यभन्दा पनि एकदम त्यो भ्रामक सूचनालाई अगाडि सारेर होइन, कुनै एउटा पार्टीलाई मात्र अहिले सेन्टिमेन्ट बटुल्नलाई एकदम महत्त्वपूर्ण भूमिका खेलेको जस्तो देखिन्छ। यो चाहिँ एकदम सबैजनाले बुझ्नुपर्ने कुरा हो। खासमा यो बीबीसी मिडियालाई जसरी इन्डियामा मोदीले स्पष्टीकरण सोधेको थियो, ट्रम्पले ब्यान गरेको थियो होइन, त्यही गरेर हाम्रो नेपालमा पनि ब्यान गर्नुपर्छ। यस्ता चिजहरूले चाहिँ नेपाललाई स्थिरता हुन दिँदैन।